मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको अन्तिम महिना यानि चैत्रको महिनामा के कस्तो रहला त? किनकि तपाईले वर्षभरि गरिएका शुभ कर्मको फल प्राप्ति गर्ने र वर्षभरि गरिएका अशुभ कर्मको फल प्राप्ति गर्ने पावन महिनाको रूपमा पनि हामीले लिने गर्दछौँ चैत्रको महिनालाई। र यो चैत्रको महिनामा के कस्तो रहला त कालपुरुषको दशौं राशि यानि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको राजनीति क्षेत्र, विदेश क्षेत्र, व्यापार क्षेत्र, सन्तान सुख क्षेत्र र साथसाथै देश देशान्तरदेखि लिएर विदेशसम्मका क्षेत्रहरू के कस्तो रहला त? आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले तपाईको यो चैत्रको महिनामा के कस्तो व्यतीत रहनेछ त मित्र अनि महानुभावहरू, मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र एउटा पाँचवटा क्षेत्र रहेका छन् जुन क्षेत्रमा तपाईलाई विशेष गरेर कष्ट रहनेछ, विशेष गरेर अशुभ रहनेछ र ती अशुभतालाई शुभतामा बदल्नको लागि के कस्ता कर्महरू हाम्रो हातद्वारा हामीले गर्ने गर्दछौँ, व्यवहारद्वारा गर्ने गर्दछौँ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म बिस्तारै म तपाईलाई बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको हो भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईले यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया एउटा मिठो कमेन्ट र माता लक्ष्मीकी जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले वर्षभरि गरिएका अशुभ कर्मलाई शुभतामा बदलेर माता लक्ष्मीको कृपाले घरमा धनधान्य अनि सुख शान्ति र समृद्धिको आगमन सदैव प्राप्ति भइरहेकोस् मित्र अनि महानुभावहरू। मकर राशिलाई भन्ने हो भने, चर्चा परिचर्चा गर्ने हो भने मकर राशि एउटा इमान्दार राशि रहने गर्दछ। न गल्ती गर्ने र न गल्तीको अगाडि झुक्ने राशिको रूपमा पनि विशेष गरेर मकर राशिले हामीले लिने गर्दछौँ। एकदम स्वच्छ छवि भएको, एकदम स्वच्छ विचार भइरहेको, तर यिनीहरू भने आफू कहिल्यै पनि गल्ती गर्दैनन् र साथसाथै गल्ती गरेको यदि कोही कसैले भेटायो भने कदापि पनि यिनले बाँकी कहिल्यै पनि नराख्ने खालका एउटा सच्चा राशिको रूपमा पनि हामीले मकर राशिलाई लिने गर्दछ। अब के कस्तो रहन्छ त तपाईको आर्थिक पाटो, परिपाटो भन्ने कुराहरू, किनकि यहाँ चार ग्रही योग पनि विशेष गरेर बन्दैछ। किनभने चन्द्रमा शनिको पनि युति सम्बन्धहरू, सूर्यको पनि युति सम्बन्धहरू र साथसाथै शुक्रको पनि युति सम्बन्ध, यी चारवटा ग्रहहरूले पनि चतुर्ग्रही राजयोगको पनि निर्माण गरिरहेका छन्। र यो चतुर्ग्रही राजयोगको फल तपाईको जीवनहरूमा के कस्तो पर्ला त भन्ने विषयहरू म ढिला नगरेर म तपाईलाई विशेष गरेर म जानकारी गराउँदैछु। चैत्र महिनामा मकर राशिका लागि कर्म, जिम्मेवारी र उपलब्धिको समय रहनेछ भने तृतीय स्थानमा सूर्य र शुक्रको गोचरले व्यापारमा नयाँ मार्ग खुल्नेछ भने महिनाको मध्यतिर भने समय झन रमाइलो र धेरै उन्नति प्रदायक र धेरै मनोरञ्जनात्मक हिसाबले पनि तपाईको अगाडि विशेष गरेर बढ्नेछ। र अब 10वटा क्षेत्रहरूमध्ये सबैभन्दा पहिले छ व्यापारी वर्गहरूको लागि व्यापार क्षेत्रहरू, व्यापार अनि व्यवसाय। नयाँ लगानी र व्यापार अथवा व्यवसाय विस्तारका लागि नयाँ मार्गहरू प्रशस्त रूपमा तपाईले फेला पार्न सक्नुहुनेछ। र व्यापार भयो, व्यवसाय भयो, उद्यमीहरू जो जति रहनुहुन्छ र यस्ता व्यक्तिहरूले भने पनि एउटा नयाँ मार्गहरू, नयाँ बाटोहरू र विशेष गरेर प्राप्ति गरेर तपाईले आफ्नो व्यापारलाई उन्नतितिर तपाईले लम्काउन सक्नुहुन्छ। दोस्रो रहेको छ कार्यक्षेत्रहरूमा उन्नति। नौकरीहरूमा भयो, कार्यहरूमा भयो, पद उन्नति र नयाँ अवसरहरू प्राप्ति हुने बलियो सम्भावना देखिन्छ। किनकि पराक्रममा ऊर्जाशील ग्रह सूर्य भने पराक्रम भावमा तपाईलाई उच्च मनोबलको साथमा, उच्च ज्ञान बुद्धि र विवेकको साथमा तपाईलाई कर्म गर्न सिकाइरहेका छन्, जसको फलस्वरूप तपाईले राम्रो कठोर कर्मठ अनि इमान्दार क्षेत्रहरूमा, कार्यको क्षेत्रहरूमा तपाईको उन्नति प्रदान हुँदै जाने योगहरू पनि विशेष गरेर रहेको छ। कार्यक्षेत्रहरूमा उन्नति प्राप्तिका योगहरू बनिरहेका छन्। अब तेस्रो नम्बरमा रहेको छ आर्थिक लाभ। आर्थिक भनेको धन पैसाहरूको, व्यापार व्यवसायको, उद्यमशीलताको क्षेत्रहरूमा पनि तपाईको उन्नत रहेको छ, राम्रो रहेको छ। विशेष गरेर आर्थिक हिसाबले लाभदायक रहने र पुराना लगानीबाट पनि शुभ प्रतिफल प्राप्ति हुने मिल्ने महिनाको रूपमा पनि यो चैत्रको महिनालाई लिइनेछ मकर राशि भएका व्यक्तिहरूलाई। विशेष गरेर आर्थिक क्षेत्रहरू पनि एकदम बलियो रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो सामाजिक प्रतिष्ठाको क्षेत्र। सामाजिक कार्यहरूमा सक्रियता बढाइरहनाले, बढ्नाले र बढाइरहनाले र सामाजिक कार्यप्रति व्यक्तिको रुचि रहेको कारणले गर्दा मान पद प्रतिष्ठाहरू व्यक्तिहरूको बढ्ने योगहरू बनिरहेको छ। पाँचौँ नम्बरमा छ शत्रु पराजय।
ज्ञान वृद्धि हुँदै जानेछ भने शत्रुहरू परास्त हुँदै जानेछन्, प्रतिस्पर्धीहरू कमजोर हुनेछन् र रोकिएका कार्यहरू सहजै रूपमा सम्पादन गर्न सक्नुहुनेछ अथवा सहजै रूपमा विजय प्राप्ति गर्न सक्नुहुनेछ। एउटा जीवनको नयाँ मार्ग, एउटा जीवनको नयाँ गति तपाईँको लागि एकदम राम्रो रहनेछ। शत्रु पराजय भएर आफूले एक्लो राज र एउटै किल्ला गाड्न सक्न सम्भव हुनुहुनेछ। भौतिक साधना, नयाँ सवारी साधन अथवा विलासी उपकरणहरू खरिद गर्ने, सङ्ग्रह गर्ने योगहरू पनि बनिरहेको छ र तपाईँको घरमा भइरहेका केही अभावका चिजहरू र शरीरलाई आनन्दता प्रदान गर्ने स्फूर्तिसँग जोडिएका विषयहरू पनि तपाईँहरूले परिवारको जमघटको कारणले गर्दा सवारी साधनहरू भयो, घर गाडी वाहनको सुखहरू भयो, तपाईँले भरपुर रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। चैत्रको महिना एकदम सुख रहेको छ। अब रह्यो पारिवारिक सुख। पारिवारिक भनेको परिवारसँगको, समाजसँगको, तपाईँको छिमेकीसँगको सम्बन्धको कुरालाई विशेष गरेर बनाउने गर्दछ र पारिवारिक जमघट बढ्ने र सम्बन्धहरूमा आत्मीयता छाउने योगहरू पनि बनिरहेको छ। कुनै व्यक्तिहरूसँग द्वेष भावना थिए, द्वेष विचारहरू उत्पन्न भएका थिए भने ती द्वेष भावनाहरूबाट पनि विशेष गरेर व्यक्तिको द्वेष भावना हटेर जाने गर्दछ र मित्रताको भाव व्यक्तिहरूमा बढिरहनेछ। अब रह्यो दाजुभाइको सहयोग। दाजुभाइ तथा इष्टमित्रहरूबाट आवश्यक पर्दा उचित सहयोग र सद्भाव प्राप्ति भइरहनेछ अथवा दाजुभाइसँगको पनि एउटा प्रेम सम्बन्ध सद्भाव सदैव बढिरहनेछ अथवा उचाइसम्म भने विशेष गरेर बढिरहनेछ। मित्र अनि महानुभावहरू, परिवारजनहरूबाट, साथीहरूबाट विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। र अब मनोरञ्जन क्षेत्र रहेको छ। महिनाको उत्तरार्धमा साथीभाइ तथा परिवारसँग रमाइलो यात्रा वा मनोरञ्जनका अवसरहरू पनि तपाईँले जुट्नेछन्। नयाँ ठाउँहरूमा अवलोकन गर्ने समयहरू मिल्नेछ। पारिवारिक जमघट गएर पनि एउटा रमाइलो महसुस गरेको अनुभूति पनि विशेष गरेर रहिरहनेछ। त्यो एउटा आफ्नो परिवारमा भएको एउटा जुन एक्लोपनलाई, परिवारमा रहेको अशुभतालाई हटाएर राम्रोतिर बदलिने होस् अथवा कुनै नयाँ ठाउँहरूको दृश्य अवलोकन भ्रमणहरू गरेर पनि तपाईँले पारिवारिक रूपमा पनि मनोरञ्जन लिन सक्नुहुनेछ। अब दृढ इच्छा शक्ति र दृढ विश्वास शक्ति, आँट र साहस बढ्ने हुनाले नयाँ र जोखिमपूर्ण काममा हात हाल्ने आत्मविश्वास मिल्नेछ। मित्र अनि महानुभावहरू, दृढ इच्छा शक्ति, दृढ आत्मबल भनेको व्यक्तिको सबैभन्दा ठुलो शक्ति हो। मित्र अनि महानुभावहरू, जुनसुकै कार्यहरू गर्नको लागि पनि व्यक्तिलाई एउटा आँट चाहिन्छ, त्यो आँट प्राप्ति गर्ने राशिको रूपमा पनि लिने गर्दछ मकर राशि भने मित्र अनि महानुभाव। र अब विशेष गरेर मकर राशि भएका व्यक्तिहरू यी त थिए 10 क्षेत्रहरूमा सफलता र यी 5 क्षेत्रहरूमा पनि विशेष गरेर केही सावधानी रहनुहोला। र बोलीमा नियन्त्रण, मङ्गल र बुधको प्रभावले बोलीमा कडापन आउन सक्दछ, जसले गर्दा सानो कुराले पनि ठुलो विवाद निम्त्याउन सक्दछ। त्यसैले पब्लिकहरूमा बोल्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुहोला। त्यसै कारणले गर्दा अलिकति बोलीमा नियन्त्रण राख्नु नै मकर राशि भएका व्यक्तिको जादुमय गुण रहेको छ। अब स्वास्थ्यमा समस्या, दाँत, पेट र पाचन प्रणालीहरूसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूलाई केही समस्याहरू बढेर जान सक्दछ भने खानपानमा सजग रहनु तपाईँको लागि अत्यन्त उपयुक्त रहनेछ। व्यर्थको दौडधुप, कामको सिलसिलामा धेरै यात्रा गर्नुपर्ने हुन सक्छ, तर ती यात्राहरू सोचे जस्तो र फलदायी पनि नहुन सक्दछन् अथवा तपाईँको व्यर्थको दौडधुप हुन सक्दछ र व्यर्थको भनौँ न एउटा यात्राहरू रहन सक्दछ, जसले न यो यात्राको एउटा उद्देश्य जुन हो त्यो पूर्ण गर्दछ न यो आफ्नो स्वास्थ्यलाई पनि आराम मिल्दछ। त्यसैले व्यर्थको भ्रमण हुन सक्दछ। त्यसै कारणले गर्दा केही सजग रहेर नै एउटा अर्थपूर्ण हिसाबले नै यात्राहरू गर्नुहोला, नत्र भने लामो यात्राहरू नगर्नुहोला। सम्बन्धमा असमझदारी, दाजुभाइ अथवा सहकर्मीहरूसँगको सानो विषयमा मनमुटाव हुन सक्ने हुनाले संवाद गर्दाखेरि धैर्यता राख्नुहोला। कुनै पनि अग्रज व्यक्तिसँग, परिवारसँग साझेदारी गर्दाखेरि, कुराहरू गर्दाखेरि अलिकति धैर्यतालाई, सबैभन्दा धैर्य भनेको व्यक्तिको साथी हो। त्यसैले आफ्नो साथीलाई कहिल्यै पनि आफूबाट अलग गर्नु हुँदैन। त्यसैले धैर्यतालाई नगुमाउनु होला। त्यो नै तपाईँको लागि परिवारको सबैभन्दा ठुलो खुसी रहेको छ। अब खर्चमा वृद्धि, आम्दानीसँगै विलासिता वस्तु तथा सामाजिक कार्यहरूमा अनावश्यक खर्च बढ्ने योगहरू पनि विशेष गरेर बन्दै जाने गर्दछ। त्यसैले आफूसँग जस्तो वस्तु उपलब्ध छ, आफूसँग जति पैसा उपलब्ध छ, त्यहीसँग सम्बन्धित चिजहरू खरिद बिक्री गर्दाखेरि पनि जीवनले एउटा लाभ प्राप्ति गर्दछ र आफूलाई ठुलो आर्थिक भार हुनबाट पनि विशेष गरेर आफू जोगिन सक्ने गर्दछ।
सकारात्मक फल प्राप्तिका लागि भगवान सूर्यलाई अर्घ दिनु र देवी भगवतीको उपासना गर्नाले विशेष गरेर यो चैत्रको महिनालाई अझै लाभ र अझै शुभतामा पनि विशेष गरेर बदल्न सकिने गर्दछ। शुक्र र सूर्यको लक्ष्मीनारायण राजयोगले पनि तपाईँको जीवनहरूमा राम्रै गर्नेछ, शुभ फल नै दिनेछ र आनन्दता भने विशेष गरेर बढ्दै जानेछ मित्र अनि महानुभावहरू भन्दै आजको यो विशेष गरेर मकर राशि विशेष पावन प्रस्तुतिबाट म तपाईँको यो चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। सबैको यो महिना मङ्गल।